नेकपा एमालेका सचिव महेश बस्नेतले आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटको एमालेसँग जोडिएकै व्यक्तिबाट विरोध हुनु अचम्मको कुरा भएको प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत वामपन्थी र एमालेसँग जोडिएका व्यक्तिहरूले नै भेटबारे अनावश्यक हल्ला गरेको देख्दा अचम्म लागेको प्रतिक्रिया दिएका हुन्। बिरामी भएको बेला भएको सद्भावपूर्ण भेटलाई असंख्य अर्थ लगाएर कम्युनिस्ट पार्टी एकता भयो भने त बर्बादै हुन्छ भन्ने शैलीमा समाजवाद र जनवाद मन नपराउने र मुलुकको समृद्धि र विकाससँगै राष्ट्रिय हित नचाहने शक्तिहरूले विरोध गर्नु त स्वाभाविकै हो, तर आफूलाई वामपन्थी भन्न रुचाउने अझ एमालेकै नामसँग जोडिएका कतिपय नेताहरूले समेत अनावश्यक हल्ला र टीका टिप्पणी गरेको सुन्दा भने अचम्म लागेको छ। ओली र प्रचण्डबीच केही दिन अगाडि काठमाडौँमा भेटवार्ता भएको थियो। उक्त भेटवार्तापछि दुई पार्टीबीच एकता हुन सक्ने सम्भावनाबारे चर्चा चल्न थालेको छ।